मलाई दिएछ सर, मसँग छ र।
त्यो माइक युज गरौँ न, माइक बदला नि।
स्वागत छ। तपाईहरू यो साथीमा पछिल्लो 5 दिनदेखि जानकार हुनुहुन्छ नै र तपाईँ यहाँका समाचारहरू सम्प्रेषण गरेर नागरिकलाई सुसूचित पनि गराइरहनु भएको छ र त्यसले निश्चित रूपमा तत्तत् ठाउँमा पक्कै पनि दबाब पनि पुगिरहेको छ। यहाँहरूले निकै मेहनतपूर्वक हैन प्रहरीको धरपकडका बीच गरिरहनु भएको सहयोगप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। यो मुद्दामा आज चितवन जिल्ला अदालतले थप 5 दिनको म्याद दिएको पनि तपाईहरूले जानकारी प्राप्त गरिकन तत्तत् आफ्नो सञ्चार माध्यममा सम्प्रेषण गरिसक्नु भएको छ। आज अदालतमा खास के के भयो र अब के हुन्छ भन्ने विषयमा प्रतिवादीका तर्फबाट बहस गर्नुभएका हैन वरिष्ठ अधिवक्ता द्वय सुशील पन्त र सुनिल पोखरेल सहित अधिवक्ता चुडामणि हामीसँग हुनुहुन्छ। उहाँहरूले आज अदालतमा के भयो, यो मुद्दाको प्रकृति कस्तो हो र अब के हुन्छ, अबको प्रक्रिया के हुन्छ भन्ने बारेमा तपाईहरूलाई जानकारी दिनुहुनेछ। केही जिज्ञासा छ भने अन्तिममा थोरै जिज्ञासाहरू मात्रै तपाईँहरूको हामीले दिन्छौँ। सबैलाई दिँदाखेरि समय पनि हामीसँग कम छ। सुरुमा सुशील पन्त सरले यसबारे जानकारी दिनुहुनेछ।
नमस्कार पत्रकार साथीहरू, 41 वर्षको कानुन व्यवसायको दौरान अनौठो संयोग आज पर्यो। हामीले 47 सालको संविधानमा बहस गर्दा पनि सर्वोच्च अदालतबाटै माइक राखेर पत्रकारहरूलाई सूचित गराएर बहस गरेका थिएनौँ। यस्तो यस्तो मुद्दाहरूमा त्यो संस्कार संविधान काम नलाग्ने भयो, लोकतन्त्र लिएर आएको संविधानबाट चाहिँ पत्रकारहरूलाई चाहिँ अदालतमा प्रवेश निषेध गरेर बहस गर्ने अवस्था पनि आज आयो। संयोग भनौँ त्यो चाहिँ नि पदार्थ लोकतन्त्रको लागि महान बलिदान दिएको भूतपूर्व प्रधानमन्त्री र वर्तमान रुलिङ पार्टीको अध्यक्षकै जिल्लाबाट सुरु भयो। त्यसले गर्दाखेरिमा अहिले तपाईँहरूसँग यसरी इन्टरेक्सन गर्नु पर्यो, अन्यथा तपाईँहरूले आफै चाहिँ आफ्नो हिसाबले सबै कुरो सम्प्रेषण गरिहाल्नुहुन्थ्यो। आज त्यसै त्यो दुःख, त्यसमा चाहिँ मलाई अलिकति दुःख लाग्यो भनेर त्यसबाट सुरु गरेको हो। अब सँगसँगै आज के भयो भन्ने कुराको सिलसिला जाँदाखेरिमा चाहिँ हाम्रो लिगल सिस्टममा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो के भन्दाखेरि व्यक्तिको स्वतन्त्रता, पर्सनल लिबर्टी, व्यक्तिगत स्वतन्त्रतालाई सबभन्दा प्रारम्भिक रूपमा हाम्रो कानुनी संरचनाले लिएको छ। त्यसले गर्दाखेरि हाम्रो अपराध संहितामा के भनेको छ भने कसैलाई पनि कुनै पनि अपराधमा कसैले कुनै गल्ती गर्यो, भुल गर्यो, कानुनको प्रतिकूल काम गर्यो भने त्यसलाई अनुसन्धान गर्ने सिलसिलामा अदालतबाट स्वीकृति लिएर मात्रै उसलाई चाहिँ पक्राउ गर्न पाइन्छ। कुनै कारणले विशेष अवस्था पर्यो भनेदेखि पनि तत्काल 24 घन्टाभित्र अदालत लाने भन्ने प्रक्रिया भएकोमा त्यसपछि बढी धेरै जसो अपराधमा 25 दिनभन्दासम्म चाहिँ स्वीकृति लिएर पटक पटक गरेर स्वीकृति लिएर थुनामा राख्ने अनुसन्धान गर्न पाइन्छ थुनामा राखेर। तर हरेक अनुसन्धान गर्नुभन्दा पहिले अदालतको स्वीकृति लिनुपर्छ र अदालतमा अहिलेसम्म यो गरेँ भन्ने कुरो देखाउनुपर्छ, यो कुरो बाँकी छ भन्ने कुरो पनि देखाउनुपर्छ र बाँकी कुरो गर्नको लागि व्यक्तिलाई थुनामा नराखिकन गर्न सकिने अवस्था छैन भन्ने कुरो पुष्ट्याइ गरिसकेपछि अनि न्यायाधीशले समय दिन्छ। त्यो समय बमोजिम थुनामा राखेर एक्सटेन्सन गर्ने भन्ने हाम्रो लिगल सिस्टमको बेसिक प्रिन्सिपल हो। त्यही बमोजिम उहाँलाई आजभन्दा पहिले उपस्थित गराइयो। नेपाल सरकारले 10 दिनको म्याद माग्यो। 10 दिनको म्याद मागेपछि न्यायाधीशले चाहिँ एकचोटि पनि बयान भएको छैन। हामीले त्यो बेलामा पनि कानुन व्यवसायीले बहस गर्ने सिलसिलामा चाहिँ यो मान्छेलाई थुन्नुपर्ने अवस्था छैन भन्ने विविध कुराहरू उठाउँदाखेरिमा एकचोटि पनि बयान पनि गरेको छैन, बिचमा गर्नु थुनामै राख्नुपर्ने अवस्था छैन भन्दाखेरिमा एकचोटि बयान गरेर हेरौँ त्यसपछि विचार गरौँला भन्ने किसिमको कुरा अदालतमा खुल्ला इजलासमा भएर 10 दिन मागेकोमा 5 दिन दिइयो। आज 5 दिन सकिएपछि पेस गर्दा भन्ने कुरो तपाईँहरूलाई थाहा नभए हुनाले भनिदिनको लागि मात्रै म यहाँ तपाईँहरूसँग पेस गरिरहेको छु। अदालतमा आज के भयो त भन्दाखेरि उहाँहरूले 5 दिन 10 दिन थप माग माग्नुभयो, अझ अनुसन्धानलाई 10 दिन थप म्याद चाहिन्छ भन्नुभयो। कारण के भन्नुभयो भने सिसिटिभीको हार्ड डिस्कलाई डिजिटलाइज गर्नुपर्नेछ, भिसेराको रिपोर्ट आएको छैन, दीपक बोहराको बयान गर्नुपर्नेछ, चाहिँ थप अनुसन्धान, दीपक बोहराको बयान, भिसेरा र मोबाइल, अनि यो यी सबै कुरो गर्नलाई त्यो व्यक्ति सम्बन्धित व्यक्तिहरूलाई थुनामै राख्नुपर्ने कारण चाहिँ उहाँहरूले केही पेस गर्न सक्नु भएन। मौखिक रूपमा नि भन्नुभएको थिएन, लिखित रूपमा नि भन्नुभएको थिएन, खालि यो काम गर्नुपर्ने बाँकी भएको हुनाले अनुसन्धानलाई 10 दिन पाउँ भनेर उहाँहरूले पेस गर्नुभयो। हामीले चाहिँ के पेस गऱ्यौँ भनेदेखि अपराध संहिताको अहिले अपराधको फौजदारी कार्यविधि सम्बन्धी ऐनको दफा 14 ले क्याटेगोरिकली के दुई तिनवटा ठाउँमा दफा 14, 4, 6, 3 सबै दफाहरूमा के छ भने त्यो कानुनी प्रश्नहरू हो, तपाईँहरूको हेर्न सक्नुहुन्छ। त्यो के छ भनेदेखि थुनामा राख्ने भन्ने कुरो चाहिँ रेगुलर प्रोसेस होइन, थुनामा राखेर अनुसन्धान गर्ने भनेको एक्सेप्सनल प्रोसेस हो। त्यसको लागि के भने अदालतले कोर्ट सेटिस्फाई भयो भने थुनामा राख्नुपर्ने किसिमको अवस्थाको विद्यमानता छ भन्ने सेटिस्फाई भयो भने अदालतले म्याद दिन सक्छ र संसारभरि त्यो सेटिस्फाई हुने हामीले के भन्यौँ भनेदेखि संसारभरि यो कोर्ट सेटिस्फाई भन्ने कुरो चाहिँ न्यायिक निर्णय चाहिँ डिस्क्रिसनरी हुँदैन, मलाई यस्तो लाग्यो भनेर न्यायाधीशले गर्न पाउँदैन। न्यायिक निर्णय भन्ने आधार र कारणमा देखिनुपर्छ, उसले अभियुक्त निर्णय सम्बन्धी नियमको पालना गर्नुपर्छ र ऐनको दफा 14 को तपाईँको चाहिँ व्यवस्थै पनि के छ भने दफा 9 ले 14 को 9 ले पनि आधार र कारणसहित पर्चा खडा गर्नुपर्छ भनेर भने हुनाले त्यो कन्टेक्स्टमा हामीले के उठायौँ भने कुनै पनि व्यक्तिलाई थुन्नको लागि चाहिँ थुनेर अनुसन्धान गर्ने तिनवटा कारण हुन्छ भने कुनै पनि व्यक्तिलाई थुन्नको लागि चाहिँ थुनेर अनुसन्धान गर्ने तिनवटा कारण हुन्छ। एउटा त्यो मान्छे भागी नासी जाने भयो भने भागेर गयो भने के हुन्छ, त्यो मान्छे भागेर गइसकेपछि त जस्टिस त दण्डहीनता हुने भयो दोषी ठहरिने अवस्थामा। त्यस कारण भागी नासी जाने त्यो व्यक्तिलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने सिलसिलामा यो अहिले रवि लामिछाने युवराज त्यस कारण भागी नासी जाने त्यो व्यक्तिलाई चाहिँ थुनामा राख्नुपर्छ भन्ने सिलसिलामा यो अहिले रवि लामिछाने युवराज कणेल लगाएर नासी जाने छ कि छैन त भन्दाखेरि उहाँ स्वयंले अनुसन्धान गर्नु पऱ्यो भने म कुनै पनि बोलाउँदा म आउँछु भनेर फेस लाइभमा चाहिँ आफैले निकालिरहनु भएको छ 2 दिन अगाडि नै भनेदेखि भागी नासी जाने सम्भावना छैन र सम्भावना छ भनेर कसैले भन्छ भने पनि मुखले भनेर होइन, त्यो फाइलमा आधार र कारण, यो कारणले भाग्ला भन्ने मलाई शङ्का लाग्यो भन्ने कुरो हुनुपर्छ भनेर भन्यो, त्यो फाइलमा त्यो कुरो थिएन। दोस्रो कुरो भनेको प्रमाणको नष्ट गर्ने सम्भावना छ भने त्यसलाई चाहिँ फेरि थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। प्रमाणको नष्ट उहाँले के भन्नुभयो, यो काम बाँकी छ भन्नुभयो, जुन काम गर्नु बाँकी छ त्यो कुनै पनि काममा चाहिँ उसको संलग्नता छैन,